दर्शकवृन्द नमस्कार, म स्वस्तिका। आश्विन शुक्ल प्रतिपदा एवं घटस्थापनाको बारेमा चर्चा गर्न आज म उपस्थित भएको छु। आश्विन शुक्ल प्रतिपदाका दिनलाई घटस्थापना भनिन्छ। यसै दिनदेखि नवरात्रि आरम्भ हुन्छ। घटस्थापनाको इतिहास र यसको धार्मिक तथा सांस्कृतिक महत्त्वबारे आज हामी चर्चा गर्दैछौँ। घटस्थापनाको दिन झिसमिसे बिहानीमै आत्मशुद्धि पश्चात नदी, खोला, बगर या आफूलाई पाएक पर्ने ठाउँमा गई चोखो बालुवा या पञ्चमाटो ल्याई दशैं घर या पूजा कोठामा राखी त्यस ठाउँमा जमरा उमार्न जौ छरिन्छ। हामी नेपालीहरूको महान चाड दशैं यसरी औपचारिक रूपमा सुरु भएको हुन्छ। आश्विन शुक्ल प्रतिपदाका दिन मनाइने घटस्थापना धार्मिक, ऐतिहासिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण पर्वको रूपमा मानिन्छ। बिहानै स्नान गरी शुद्ध मनले पूजा गर्ने परम्परा रहिआएको छ।
हाम्रो धर्म संस्कृति अनुसार घट कलशमै सम्पूर्ण देवी देवता, सप्तसागर, सप्तद्वीप, सम्पूर्ण नदी एवं तीर्थहरू निहित छन्, जुन कुरा कालिका पुराण भन्ने ग्रन्थमा उल्लेख भएको छ। यसका अतिरिक्त घट कलश अष्टमङ्गलका शुभ चिन्हहरूद्वारा समाहित गरिएको पाइन्छ। आधारहरूको कारण उपयुक्त दिन घट कलश स्थापना गरी त्यसमै सम्पूर्ण देवी देवता, नदी नाला, सप्तसागर, सप्तद्वीप आदि सबैलाई समाहित गरी दशैं पूजाको थालनी गरिएको हो। यसैले दशैंको अवसरमा आआफ्नै आगमन स्थित देवी भगवती जगदम्बाको पूजा गरिनु बाहेक अन्य देवी स्थलहरूमा गई देवी देवताहरूको पूजा उपासना पुकार तथा दर्शनको लागि जानु आवश्यक नपर्ने वास्तविकतातिर औँल्याएको पाइन्छ। यसै दिनदेखि नवमीसम्म प्रत्येक नेपालीहरूका घर घरमा र देवीका मन्दिरहरूमा पहिलो दिनकै बमोजिम भगवती दुर्गाको पूजा आराधना र प्रार्थना गरिन्छ र शङ्ख, डमरू, घन्टी आदि बजाई दुर्गा सप्तमी, चण्डी स्तोत्र र कलामिनी पत्र, दुर्गा कवच, श्रीदेवी भगवत आदि पाठ पनि पढिन्छ। पूजा सकिएपछि प्रत्येक दिन बाली चाहिँ अनिवार्य दिनुपर्ने एउटा कुरा शास्त्रीय विधानमा उल्लेख गरिएको छ। बलि दिइसकेपछि यस दिनको कार्य समापन गरिन्छ। घटस्थापनामा माटोको भाँडोमा शुद्ध बालुवा वा माटो राखी त्यसमा जौ छरेर बीचमा जल भरेको कलश राखिन्छ। कलशमा राखिएको जललाई देवी दुर्गाको प्रतीक मानिन्छ भने जौलाई जीवन शक्ति र समृद्धिको प्रतीकका रूपमा लिइन्छ। हिन्दू धर्म ग्रन्थ अनुसार देवी दुर्गाले महिषासुर नामक असुरलाई वध गरेर धर्म र सत्यको विजय हासिल गरेको विश्वास गरिन्छ। त्यसको सम्झनामा घटस्थापनादेखि सुरु हुने नवरात्रभर देवीको विभिन्न रूपहरूको पूजा गरिन्छ। नवरात्रभर परिवार एकै ठाउँमा भेला भई देवीको आराधना गर्ने परम्पराले परिवार बीचको सम्बन्ध मजबुत बनाउने मात्र नभई सामाजिक सद्भाव पनि अभिवृद्धि गर्दछ। घटस्थापनामा राखिएको जमरा विजया दशमीका दिन टीका प्रसादसँगै प्रयोग गरिन्छ, जसलाई देवीको आशीर्वाद स्वरूप मानिन्छ। काठमाडौँ उपत्यकासहित देशभरका शक्तिपीठमा यस अवसरमा विशेष पूजा आराधना हुने गर्दछ। राजधानीको हनुमान ढोका स्थित दशैं घरमा घटस्थापनासँगै नवदुर्गा पूजा सुरु भएको छ। यो परम्परा शताब्दीौंदेखि अविच्छिन्न रूपमा चल्दै आएको छ। विशेषज्ञहरूको भनाइमा घटस्थापना आत्मशुद्धि, धैर्य र शक्ति साधनाको दिन पनि हो। यसले मानिसलाई धर्म र सत्य मार्गमा चल्ने प्रेरणा दिन्छ।
दर्शकवृन्द, सांस्कृतिक दृष्टिले पनि घटस्थापना दशैंको वातावरणलाई सुरु गर्ने आधार हो। घरमा राखिएको जमरा र कलशले चाडको मौलिक पहिचानलाई अझ प्रस्ट्याउँछ। दशैंका अन्य दिनहरूमा हुने पारिवारिक जमघट र प्रसाद वितरण यही दिनदेखि प्रारम्भ हुने मान्यता छ। यसरी घटस्थापना पर्वले धार्मिक आस्था मात्र नभई नेपाली समाजलाई एकतामा बाँध्ने, परिवारलाई नजिक ल्याउने र परम्परागत संस्कृतिलाई जीवन्त राख्ने महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। देशभर चल्ने देवी आराधनासँगै देशमा सुख, शान्ति र समृद्धिको कामना गर्ने अवसरका रूपमा घटस्थापनालाई लिइन्छ। विजया दशमीको बेलामा पशुपतिनाथको मन्दिरमा पनि उत्तिकै भिडभाड हुन्छ। विजया दशमीमा कैलाशमा गएका देवताहरूको स्वागत स्वरूप यो पर्व पनि मनाइने धार्मिक जनविश्वास रहेको छ। हवस् त, आज हामीले नेपालीहरूको महान पर्व बडा दशैंको सुरुवाती दिन घटस्थापनाबारे चर्चा गर्यौं। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। म भने बिदा माग्छु। नमस्कार।